नेपाली कांग्रेसका उपसभापति बिश्वप्रकाश शर्माले पूर्व सभापति शेरबहादुर देउवासहित पार्टीका शीर्ष नेताहरूको मार्गदर्शनमा कांग्रेस अघि बढ्ने बताएका छन्। चुनावी अभियानका क्रममा पश्चिम नवलपरासीमा बिहिबार आयोजित सभालाई सम्बोधन गर्दै उनले बदलिएको कांग्रेस अब देशको नेतृत्व गर्न तयार रहेको समेत दावी गरेका छन्। चुनावी माहौलकै बीच देउवा दम्पति सिंगापुर प्रस्थान गरेकै दिन आयोजित सभामा बोल्दै शर्माले पार्टीभित्रको अभिभावकत्व र अनुभवलाई जोड दिए। उनले भने, गगन थापा प्रधानमन्त्री बन्दैमा देश बन्छ भनेर हामी भन्दैनौँ। उहाँको नेतृत्वमा योग्य र विज्ञलाई जोडेर शेरबहादुर देउवा लगायत सबै शीर्ष नेताहरूको मार्गदर्शनमा बदलिएको कांग्रेस टिमले सरकारको नेतृत्व गर्छ। देश विकासका लागि सिंगो टिम आवश्यक पर्ने उल्लेख गर्दै उनले प्रधानमन्त्री बन्नु फिल्मको हिरो बन्नु जस्तो नभएको टिप्पणी गरेका छन्।
आज म तपाईहरु समक्ष भन्न चाहन्छु, मिडियाका साथीहरू समक्ष, स्वदेश र विदेशका सबै समक्ष, कुनै अलमल बेगर बदलिएको कांग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली कांग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढंगले आएको छ। नवीन कांग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेद्वार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने संकल्पका साथ नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई।
एउटा हिरोका कारण फिल्म चल्ला तर देश चल्दैन। देश बनाउन सशक्त र सक्षम टिम चाहिन्छ। उनले भने, यो टिम नेपाली कांग्रेसले बनाएर अघि बढ्नेछ। शर्माले अहिलेको राष्ट्रिय संकट समाधान गर्न कांग्रेस मात्रै सक्षम रहेको जिकिर गर्दै अनुभवी र विज्ञहरूको पर्फेक्ट टिम सहित सरकारको नेतृत्व गर्ने समेत दावी गरेका छन्। सभापति गगन थापाको नेतृत्वमा पार्टीलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै उनले पुराना नेता, कार्यकर्ता र विभिन्न दलबाट कांग्रेसमा प्रवेश गर्ने लहर समेत चलेको उनले बताएका छन्। शर्मा अझै माथि उठेर भनेका छन्, कांग्रेसले जुन कुरा गर्न सक्दछ त्यो कुरा गर्छ। उम्मेद्वारीहरूले गरेको प्रतिबद्धता भावी प्रधानमन्त्री गगन थापाको पनि प्रतिबद्धता हो। उनले भनेका छन्, जिम्मेवार पार्टीका हैसियतले ती प्रतिबद्धता पूरा हुन्छन्, म बाचा गर्छु। नयाँ पुस्ताका आकांक्षा र मागलाई सम्बोधन गर्न कांग्रेस उम्मेद्वारीहरूलाई जिताउनु पर्नेमा उनले जोड दिएका छन्। चुनावी सभामा कांग्रेसका कार्यकर्ताहरूको उल्लेखनीय सहभागिता समेत देखिएको थियो।
जसले भदौ 23-24 गतेको घटनाको अवमूल्यन गर्छ, त्यो हुँदै भएको होइन भन्छ, त्यो केवल षड्यन्त्र भनेर भन्छ। त्यहाँ युवाहरूको सहभागिता देख्दैन, त्यहाँ असन्तुष्टि व्यक्त भएको देख्दैन। त्यस्तै खतरनाक अर्को अतिवाद छ जो त्यो मौका छोपेर सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुईटै अतिवाद